ए हजुर हजुर, ए हामी अब यहाँनिर यो
स्याहार्नुपर्छ, रोपेर मात्रै त भएन नि।
हेर्नु त पर्यो।
हजारौँ मान्छे छ दार्जिलिङमा रोप्ने त।
है।
रोपेर मात्रै कहाँ भयो? म त धेरै गर्नुपर्छ कि धेरै
सुरु गरिदिनु।
हजुर।
आज 5 तारिक जुन 2021 यो विश्व पर्यावरण दिवसको उपलक्ष्यमा आज फोसेप संस्थाले पर्यावरण सम्बन्धी केही कार्यक्रम अपनाएको छ। यसमा विशेष गरेर हामीले रेड क्रस परिसरको वरिपरि साफसफाइ काम गर्ने, रेलवे स्टेसनको वरिपरि, अनि त्यस पश्चात हामीले केही रुखका बिरुवाहरू रेड क्रस परिसरमा, रेलवे स्टेसनको वरिपरि, त्यहाँदेखि माल रोड परिसरमा पनि हामीले रोप्ने आज कार्यक्रम अपनाएका छौँ। र विशेष गरी फोसेपले चाहिँ यो धेरै वर्ष अघिदेखि नै जब यो संस्था जन्मियो 1989 सालमा, त्यस पश्चातदेखि पर्यावरण सम्बन्धी विभिन्न कार्यक्रमहरू अपनाइरहेको छ। र विशेष त पहिला सुरु फोसेपले यो पर्यावरण सम्बन्धी जनचेतना कार्यक्रम अपनाएको थियो। चारैतिर विभिन्न गाउँ बस्तीतिर, स्कुलतिर त्यसो गर्दै गर्दै पछिबाट पर्यावरण अनि वन मन्त्रालय केन्द्र सरकार न्यु दिल्लीबाट हामीले 2006 सालमा इन्भाइरोमेन्ट अवेरनेस प्रोग्राम जो चाहिँ हामीले गर्नुपर्ने यहाँनिर स्कुल कलेजतिर, सङ्घ संस्थान, गाउँ बस्तीतिर गर्नुपर्ने भएको हुनाले हामीले 2000 सालदेखि 2006देखि 2016 सालसम्म हामीले प्रत्येक स्कुल कलेज गाउँघरमा हामीले कार्यक्रम गऱ्यौँ। करिब करिब हामीले वर्षमा 550वटा सङ्घ संस्थान र स्कुलहरू मिलाएर हामीले यसरी पर्यावरणमाथि जनचेतना लिने कामहरू गऱ्यौँ। यसोसले गर्दाखेरि अहिले गाउँ बस्तीमा पनि मानिसहरू पर्यावरणप्रति एकदमै उनीहरू जागरुक भएको हुनाले उनीहरूले आफ्नो गाउँठाउँलाई सफसुग्घर राख्ने गरेका छन्। वरिपरि आफ्नो रैथाने रुखपात बिरुवाहरू रोप्ने गरेका छन्। र अहिले देख्छौँ हामी गाउँ बस्तीमा प्रायः प्रायः गाउँ बस्ती एकदम हरियाली छ, एकदमै राम्रो छ गाउँ बस्तीको त्यहाँको पर्यावरण। तर विशेष गरेर हाम्रो दार्जिलिङ सहर र यसको अलि अन्य सानसाना गाउँ सहरहरू छ, अन्य बजारहरू छन्, जस्तै दार्जिलिङ सहर बाहेक सुकिया पोखरी, सुनदा, त्यस्तै उयोहरू त्यो बजारहरू चाहिँ एकदमै अहिले अव्यवस्थित अवस्थामा छ। पर्यावरण भन्ने के हो ती क्षेत्रहरूमा छँदै छैनन्। जस्तै दार्जिलिङमा हेरौँ हामीले पर्यावरणलाई एकदमै नष्टभ्रष्ट गरिसकेका छन् यहाँका, के भनौँ अब यहाँनिर कानुन व्यवस्था ठिक छैन र जति पनि मानिसहरूले यहाँनिर घरहरू बनाएका छन् सबै कानुन विरुद्धका छन्। किनकि दार्जिलिङ सहर र म्युनिसिपालिटी एरियाभित्रमा चाहिँ यहाँको भौगोलिक अवस्थिति हेरेर चाहिँ घरको अग्लाइ चाहिँ 11.5 मिटर, करिब करिब 3.5-4 तला बिल्डिङ चाहिँ हुनुपर्ने हो त्यसको उचाइ। तर यहाँ त अहिले 8, 10, 12 तला पनि पुगिसक्यो। र यसले गर्दाखेरि दार्जिलिङमा एकदमै डरलाग्दो स्थिति अहिले भइरहेको छ। यहाँनिर हाम्रो मान्छेले आफैले के अरे मृत्युको धराप जस्तै उनीहरूले बनाइसकेका छन्। कदमकाल यहाँनिर जोडले भुइँचालो चले केही प्राकृतिक प्रकोप हुन गए यहाँ धेरै मानिसहरू मर्छन्। विशेष त यहाँ ठुला ठुला बिल्डिङ बनाउनेले नै तिनीहरूले नै हाम्रा अन्य मानिसहरूलाई चाहिँ मार्छन् र उनीहरू चाहिँ यो कानुन विरुद्धमा काम गरेको हुनाले उनीहरू दोषी छन्। तर सरकार पक्षबाट यो कुनै सुनवाई हुँदैन, सरकार पक्षबाट कुनै यो कारवाही भएको छैन। र अर्को कुरो दार्जिलिङ सहर एकदमै मैला कुचेलाले एकदम भरिभराउ छ। यहाँनिर मैला कुचेलाको कुनै सही बन्दोबस्त अहिलेसम्म भएको छैन। सलिड वेस्ट म्यानेजमेन्टको कुरा त धेरै वर्षदेखि चलेको त्यो त्यतिकै नै छ। यहाँनिर मैला कुचेला बाटोको वरिपरि कुना काप्चामा थुप्रिरहेका छन्। म्युनिसिपालिटीले उठाएर लान्छन् तर तल गएर सिधै डिलमुनि फ्याँक्ने कुरो मात्रै छ। त्यसलाई त्यो मैलालाई चाहिँ हामीले मलमा परिणत गर्नु सकेका छैनौँ। त्यहाँबाट हामीले कुनै ऊर्जा शक्ति निकाल्न सकेका छैनौँ। तर अन्य ठाउँहरूमा चाहिँ यो मैला कुचेलाबाट पनि धेरै मलहरू निकाल्न सकेका छन्, ऊर्जा शक्ति पनि निकाल्न सकेका छन्, त्यो कुरा छ। यहाँनिर सिवरेज सिस्टम जो यहाँनिर टट्टी पिसाबको जुन चाहिँ त्यो सही रूपले यहाँदेखि एकदम निर्दिष्ट ठाउँमा पुग्नुपर्ने, तर आजभोलि त्यो कुनै सिस्टमै छैन। यहाँनिर सबै नै भताउँ भएर गएका छन्। ब्रिटिसकालीन ती पाइपहरू जो छन् त्यो सबै मक्केर गइसकेका छन् र जति पनि अहिले घरहरू छन्, होटलहरू छन्, तिनीहरू सबले नै आफ्नो मैला टट्टी पिसाब चाहिँ बजार बिचबाट बोक्ने नाली झोडामा हालेका छन्। त्यसो हुँदाखेरि यहाँनिर घाम लाग्दाखेरि, पानी कम्ती हुँदाखेरि सबै ठाउँ नै यो दुर्गन्धमय भएर जान्छ, एकदमै प्रदूषित यहाँको वायु भएर जान्छ। त्यसले गर्दा दार्जिलिङमा हामी देख्छौँ मान्छेहरू एकदमै बेसी मात्रामा बिरामी छन्, विभिन्न बिमारीग्रस्त छन्। त्यसैले म भन्छु यहाँनिर दार्जिलिङ सहरमा अहिले रासिन पानीको दोकानहरू देख्नै छोडिसक्यो। केवल देखिन्छ त दबाई दोकान मात्र। बजारमा हेऱ्यो भने एक एक कदम पछि दबाई दोकान मात्रै छन् अलि, अनि त्यो दबाई दोकानमा मान्छेको भिड र यस्तो खालको स्थिति दार्जिलिङ अहिलेमा भइरहेको छ। यति पनि डिसिप्लिनमा छैनन्, जताभावी मैला कुचेला फ्याँक्ने काम त गरेका छन्, तर पनि सरकार पक्षबाट अलिक यसमा कडा कडा कानुन चाहिँ लगाउनु पर्ने हो, तर त्यो पनि एउटा भएको छैन। र यसले गर्दाखेरि दार्जिलिङ सहरको एकदमै पर्यावरण प्रदूषित भएर गएको छ। यहाँनिर मान्छे बस्ने लायकको स्थानै छैन अहिले, त्यो कुरो छ। त्यही कुरोलाई मध्यनजर राखेर फोसेप संस्थाले धेरै अघिदेखि नै यस विषयमा सरकारलाई पनि भनिरहेकै छ, चिठी पत्र पत्राचार गरिरहेकै छन्, जनमानसलाई पनि हामीले भनिरहेकै छौँ। र कतिवटा ठाउँमा त हामीले केस पनि गऱ्यौँ, कोर्टमा पनि हामीले घिसार्यौँ। कतिवटा यस्तै बिल्डिङहरू, ठुला ठुला बिल्डिङ बनाउनेलाई हामीले कोर्टमा पनि हामी केस गऱ्यौँ। तर के गर्ने, अब अहिलेको समयमा राजनीति भन्ने कुरो एकदमै बलवान हुँदो रहेछ। त्यसकै आड लिएर धेरै मानिसहरूले केस पनि जिते र उनीहरूले अहिले एकदम निर्भीक भएर कानुन विरुद्धका कामहरू गरिरहेका छन्। हामी केवल मूक दर्शक भएर पनि बसिरहेका छौँ र यस्तो छ। यो बाहेक फोसेपले धेरै यस्ता रुखपातहरू रोप्ने काम गरेका छन्। तपाईँलाई थाहै भएको कुरो होला सायद, किनभने हामी फोसेपले यो अप्पर बक्सी झोडा क्यान्टोनमेन्ट एरियामा हामीले 12 वर्षसम्म त्यो रुखपात रोप्ने काम गऱ्यौँ, त्यहाँनिर स्याहार्ने काम गऱ्यौँ। अहिले त्यहाँ राम्रो जङ्गल भएर गएको छ। त्यस्तै प्रकारले घुमको उता मुर्धाटीमा नाङ्गो देखिने, रङ्गुलबाट हेर्दाखेरि एकदम त्यो नाङ्गो देखिने ठाउँ अहिले निकै हरियाली भएर आएको छ। त्यहाँ पनि हामीले 8 वर्षसम्म एकदम स्याहारेर धेरै जङ्गल आयो। त्यस्तै प्रकारले हामीले उता लाब्दा बस्तीमा पनि त्यसरी जङ्गल पुरा बढेर आएको छ। रागेरुङको पनि त्यो देवीस्थानको एरियामा पनि हामीले रुखपातहरू रोपेर राम्रो त्यहाँनिर बढेर आएको छ। र यस्तै बाहेक यो बाहेक हामीले पहिरोग्रस्त एरिया क्षेत्रमा जस्तै बालासनमा ठुलो पहिरो चलिरहेको थियो, त्यसमा हामी गयौँ र हेऱ्यौँ, एकदमै जमिन त धस्केर गएको आएकै र त्यो हामीले अब कसो गर्नुपर्ने भन्ने कुरा हुँदा चाहिँ हामीले पहिला रुखपात रोप्ने कोसिस गऱ्यौँ, यो फरेस्ट डिपार्टमेन्टबाट लगेर गयौँ, तर त्यो बाँच्न सकेन। र मैले पछिबाट यसो हेरेँ, प्राकृतिक तौरमा नै हामीले यो काम गर्नुपर्छ भन्दाखेरि चाहिँ त्यहाँ पहिरोमा चाहिँ विशेष उत्तिस मलाई त उब्रिन्छ, त्यसले जमिन राम्रो बाँच्छ, बलुटे माटोमा एकदम उत्तिस राम्रो हुन्छ भनेर उत्तिसको बिजन लगेर हामीले त्यहाँ गयौँ, पहिरोमा गयौँ र हामीले एचएमआईबाट रोपहरू लामो लामो हिमाल चढ्ने रोपहरू लगेर गएका थियौँ। त्यसमा रुखमा बाँसमा बाँधेर आफूलाई कम्मरमा बाँधिकन हामीले तल तलसम्म झरेर पहिरोमा गएर रोप्ने त्यो छर्ने काम गऱ्यौँ। त्यो छर्दाखेरि अहिले त्यो पुरानो पहिरोको एरियामा त यति बिघ्न अहिले उत्तिस घारी भएर आएको छ, सबै पहिरो रोकियो। तर अहिले नयाँ ठाउँमा फेरि पहिरो जान थालेको छ, त्यो पनि हामी हेर्दैछौँ। र अर्को यतापट्टि हामी तल गैयाबारी त्यो पहिरो पक्ला झोडाको छेउमा त्यहाँनिर एकदम पहिरोग्रस्त एरिया, त्यहाँनिर केही भएको थिएन, सब नाङ्गो बर बर त्यो ढुङ्गाहरू झर्ने। त्यहाँ पनि हामीले 3 वर्षसम्म फरेस्ट डिपार्टमेन्टकोबाट हामीले त्यहाँकै रैथाने रुखपातकै बिरुवाहरू नर्सरीबाट लगेर रोप्यौँ। 3 वर्ष रोप्यौँ, 3 वर्षमा त्यो भएन, एक दुईवटा त बाँच्यो। पछिबाट हामीले बुझ्यौँ होइन यहाँ पनि त्यो प्राकृतिक तौरमा नै हामीले काम गर्नुपर्छ भनेर मैले उत्तिसको बिजन लगेर हामीले माथि माथि चियापत्तीको बोटामा डोरीले बाँधेर, कम्मरमा डोरी बाँधेर हामीले त्यो पहिरोमा झरेर हामीले छरेको थियौँ। अहिले एकदम राम्रो भएको छ। करिब यत्रो ठुल्ठुलो निकै ठुल्ठुलो रुखहरू उठेर आइगयो। र अस्ति भर्खरै मात्रामा हामी अस्ति यही मेको पहिलो हप्तामा हामी गयौँ, फेरि त्यहाँ गएर ठाउँ ठाउँमा फेरि हामीले उत्तिसको बिजनहरू ल्याइकन त्यहाँनिर फेरि छरेर अहिले रोपेका छौँ। अब हेर्न जान्छौँ, सायद तिनीहरू उम्रियो भने त त्यो जङ्गल एकदम राम्रो भएर जान्छ। त्यसो हुँदा के हुन्छ भने त्यहाँनिर त्यो बिस्तारै बिस्तारै जङ्गल बढ्दै गएपछि, उत्तिस बढ्दै गएपछि त्यसको बादमा अरू झार जङ्गल पनि आउँदै जान्छ। त्यहाँनिर जङ्गल सिर्जना हुन्छ। जङ्गल सिर्जना भएपछि गाडीको धुवाँ धुलो पनि त्यसले आफूले रोक्छ, थाम्ने काम गर्छ। फेरि भएन भने उँधोबाट आएको भइआएको यो जलकण मिश्रित वायुलाई आफूले खिचेर रुखपातले आफ्नो जराबाट एक्सेस पानी झार्दाखेरि त्यहाँनिर पानीको पनि स्रोत रहिरहन्छ। त्यसो हुँदाखेरि त्यहाँनिर अन्य झार जङ्गल हुँदाखेरि त्यहाँनिर जैव विविधताको एउटा त्यहाँनिर राम्रो एउटा ठाउँ हुन जान्छ र त्यहाँ जङ्गलको सृष्टि भएर जान्छ। र यस्तो प्रकारले चाहिँ हामीले काम गर्नु सक्यौँ भनेदेखिलाई हाम्रो जति पनि पहिरोग्रस्त इलाकाहरू छन् त्यसलाई बाँध्न सकिन्छ। नत्र भने हामीले अहिले त के छ, पहिरो पनि मानिसहरूले ल्यापटपमा हेरेर काम गर्ने गर्छ, कम्प्युटरमा हेरेर सब काम गर्ने गरिरहेछन्। रुखपात पनि अहिले त त्यसरी नै हो, कम्प्युटरमा बसेर काम गर्ने गरिरहेछन्। र त्यो चाहिँ होइन, हामीले हातले गर्नुपर्छ। प्राकृतिकको नियमलाई बुझेर हामीले त्यस्तो प्रकारले काम गर्नु सक्यौँ भने हाम्रो पर्यावरण एकदमै राम्रो भएर जान्छ। प्राकृतिक तौरमा जो प्रकारको रुखपातहरू उम्रने बढ्ने कुरोमा त्यसमा हामीले प्रकृतिलाई अलिकति पनि हामीले सघाउ पुऱ्याउन सक्यौँ भने एकदमै राम्रो हुन जान्छ। र हामीले त्यही सोचेर नै फोसेपले अहिले धेरै राम्रो काम गरिरहेका छन्। यस सोचले गर्दाखेरि हेरौँ अब अन्य हाम्रा नयाँ भाइ बहिनीहरूले पनि यो कुरो सोचेर व्यावहारिक रूपमा रुखपातलाई यसको रुखपातको नाम पनि जान्नु पर्यो, यसको कहिले फुल्छ कहिले फल्छ त्यसको पनि सब बुझ्नु पर्यो नि। यहाँ त हाम्रोले धेरै रुखपात लगाउँछन्, केही नाम पनि जान्दैन, चिन्दैनन् पनि। त्यस्तो खालको चाहिँ अहिलेको छ। र कुनै काम गर्दा पनि हामीले रुखपातको बिरुवा चुन्नु पर्यो, कहिले फुल्छ कहिले कहाँ फल्छ, कस्तो ठाउँमा चाहिँ यो हुन्छ, कतिको अल्टिट्युडमा यो रुखपात राम्रो हुन्छ, त्यो सबै कुरो बुझेर चाहिँ हामीले रुखपात रोप्ने काम गऱ्यौँ भने अति नै राम्रो हुन्छ। नत्र भनेदेखिलाई अब रुखपात अहिले जस्तै यहाँनिर रेड क्रसको चिल्ड्रेन पार्कमा धेरै अघि मानिसहरूले उत्तिसको रुख रोपेछन्, यति विराट भयो रुख कि त्यहाँनिर त नानीहरू खेल्ने ठाउँमा उत्तिसको हाँगा झरेर झनेर मारे पनि विराट उत्तिसको रुख भयो। कहिले पार्कमा त्यस्तो विराट त्यस्तो कच्चा खालको रुखहरू रोप्नुहुन्छ र? र त्यो रुख काट्नुलाई पनि झमेला भयो, पर्मिसन लिनुपर्ने भयो, पर्मिसन नदिएर किसिम किसिम झमेला भएको थियो। र त्यसो गर्दाखेरि चाहिँ रुखपात रोप्दा पनि एकदमै त्यसको बुझेर त्यसलाई रुखलाई बुझ्नु पर्यो, कहाँ कस्तो ठाउँमा रोप्दा राम्रो हुन्छ, त्यसले के फाइदा दिन्छ, त्यो सब हेरेर चाहिँ रोप्यो भने चाहिँ राम्रो हुन्छ।
सुन्नुहोस् न, अहिले तपाईँ बजार बिचको एउटै यो पार्क हो जो चाहिँ यो ऊहरूको लागि, नानीहरूको लागि, तर यो जो यहाँको जो अवस्था देखिँदैछ साह्रै नै एकदम दयनीय अवस्था देखिँदैछ, यो बारे तपाईँ के भन्नुहुन्छ?
हजुर हजुर, खासमा चाहिँ यो पार्कले चाहिँ रेड क्रसकै अधीनमा छ। रेड क्रसले धेरै अघि त चौकीदार राखेर गर्दै थिए, तर रेड क्रसकोमा चाहिँ फन्ड कम्ती हुँदाखेरि चाहिँ गर्नु नसक्दाखेरि चाहिँ एउटा इनर will भन्ने क्लब थियो, विशेष गरेर हाम्रो स्त्री जातिहरूको चौरास्तापट्टि उनीहरूको छ त्यो, जस्तै अक्सफोर्डको मालिक उनीहरूको ग्रुप थियो, उनीहरूले यो कुरो हेर्दै थियो र उनीहरूले हेर्दै थिए, हेर्दै थिए, तर उनीहरूले पनि एकजना चौकीदार त राख्यो तर कहिले नआउने, त्यसो हुँदाखेरि यो लथालिङ्गै भएर गयो र उनीहरूले त्यो बिचमा छोडी पनि हाल्यो। र त्यसले गर्दाखेरि रेड क्रसले चाहिँ अलिक गर्नु सकेका छैनन् र एक्स सर्भिसम्यान एसोसिएसनले पनि यसलाई चाहिँ जिम्मेवारी लिएर चाहिँ उनीहरूले साफसुग्घर गर्दै थिए र उनीहरूले पनि त्यो उनीहरूको पनि साथ फन्ड कम्ती भएर गर्नु सकेका छैनन्। र रेड क्रसलाई चाहिँ हामीले त्यही भनेको छु, रेड क्रसमा फन्ड नहुँदा चाहिँ कसै अब सङ्घ संस्थानहरू या त पैसावाला जो छन्, जसले चाहिँ अब डोनेसन दिन चाहन्छन्, उनीहरूले चाहिँ आएर यो नानीहरूको खेल्नेहरू सबै यसो बनाइदिए, रिपेयर गरिदिए राम्रो हुन्छ भनेर चाहिँ हामीले त भनिरहेका छौँ, तर कोही अघि सरेर आएका छैनन् अहिलेसम्म। त्यो स्थिति छ अहिले।
सर एउटा प्रश्न है, दार्जिलिङमा मेडिसिनल हर्ब्स पनि निकै पाइन्छ है, अनि हजुर
गभर्मेन्टले आफैले गरेका थिए है, तर अब त्यो पनि एउटा त्यति राम्रो छैन, खालि देखाउने हात्तीको दाँत जस्तो एउटा खानेर देखाउने भन्ने खालको जस्तो मात्रै स्थिति भएर बसिरहेको छ।
हजुर, तपाईँहरूको इन्टरभेन्सन अब खोल्नुपर्ने या त केही रिसर्च गर्नुपर्ने त्यस्तो केही?
त्यो चाहिँ गर्नुपर्ने, गभर्मेन्टले एकदमै त्यसलाई खोलेर गर्नुपर्ने हो, त्यसलाई अझ विकास गर्नुपर्ने हो, तर त्यति उनीहरूले गरेका छैनन् अहिले।
हजुर, अब तपाईँ केही पहल उठाउनुहुन्छ त्यसको विषयमा?
त्यो यसमा अब तपाईँले भनिहाल्नुभयो, हामीले यसमा चाहिँ अब पहल उठाउने कोसिस गर्छौँ। सरकारलाई हामी यो विषयमा भन्छौँ कि तपाईँले यसलाई पनि अब सक्रिय रूपमा चाहिँ यसलाई चाहिँ विकास गर्दै लानुहोस् भन्ने खालको चाहिँ हामी काम गर्छौँ।
अनि यो तपाईँहरूले जुन स्याप्लिङ आज रोप्नु हुँदैछ है, यसको यो ठुलो हुने, यो एकदमै सक्सेस हुने चाहिँ कति रेट होला, कति चाहिँ सक्सेस हुन्छ, कति मर्छ?
हजुर, आज जति पनि यो लिएको छौँ सबै पोलिथिन, यस पोलिथिनमा छ। जस्तै अब यो छ, यो चाहिँ भयो पैयुँ भन्छ हामी लोकली, प्रुनस सेरासोइड्स भन्छ यसको बोटानिकल नेम। यो एकदमै राम्रो हुन्छ, पछि फुल्दाखेरि एकदम राम्रो हुन्छ। यो फुल्दाखेरि मौरी भमरा खुब आउँछ, पुतली पनि आउँछ, चरा पनि आउँछ फुल्दाखेरि यसको रस खानु। पछि यसले दाना फलेपछि फेरि अर्को किसिमको चरा पनि आउँछ यसको दाना खानु, र एकदमै राम्रो हुन्छ यो है। यो यसरी राखेको छौँ र यसले चाहिँ हामी के गर्छ, खालो खनेपछि यसको च्यातेर फ्याँकेपछि खप्पो हालेपछि चाहिँ यो 100% सर्छ। त्यो हामीले कुखुराले ल्याएको होइनौँ, त्यसले गर्दा चाहिँ यो 100% सर्छ।
सुन्नुहोस् न, एउटा कुरो चाहिँ अब रेड क्रसको यो जो एरिया जो छ, जमिन छ है, यो विषय
खासमा चाहिँ विशेष के छ भने रेड क्रसको जुन चाहिँ यो परिसर छ त्यसमा प्लट जम्मा 96देखि 100सम्मको प्लट नम्बर छ। त्यसमा चाहिँ 96 नम्बर प्लट चाहिँ यहाँ त पर्छ, यो मुनि, यो उत्तिसको मुनि, यो ठुलो मुनि यहाँ मुनि पर्छ, यो तलको त्यो के अरे मेन रोडको माथिल्लोपट्टि यो मुनि। त्यहाँ चाहिँ अहिले एउटा के अरे माथि अजित मेन्सनको मालिकले चाहिँ हाम्रो हो भनेर क्लेम गर्दैछन् उनीहरूले। र उनीहरूले एउटा खतियान पनि निकालेका छन् कि हाम्रो यो हाम्रो खतियान नम्बर सबै छ भन्ने कुरो गर्यो। तर हो यो रेड क्रसको हामीले जो चाहिँ डकुमेन्ट्स पुरानो हेऱ्यौँ, यसमा हेर्दाखेरि चाहिँ अहिलेसम्म रेड क्रसले चाहिँ त्यो जमिन कसैलाई पनि डोनेसन दिएको छैन, बेचेको छैन, त्यो रेकर्ड चाहिँ छ। हाम्रो पुरानो म्याप छ, त्यो म्यापमा चार दिशाबाट बाँधिएको सबै कुरोको मेन्सन गरेको छ। जस्तै माथि यो तेर्सो बाटो यो डाक्टर एसएम दास रोड भन्छ, तलको हिलघाट रोड, यतापट्टि यो एउटा नाली छ त्यसको पनि दिएको छ मेन्सन, यतापट्टि यो टर्नबुल स्कुलको झोडाको पनि दिएको छ। र चार भित्रको चाहिँ यो रेड क्रसको चाहिँ 96 प्लटदेखि 100सम्म चाहिँ हो। तर कसरी के प्रकारले हो यो चाहिँ अहिले तल अजित मेन्सनको त्यो मालिकहरूले चाहिँ हाम्रो हो, 18 पोल जति चाहिँ हाम्रो हो भन्ने कुरो गर्दैछन्, उनीहरूले क्लेम गरिहाल्छन्। त्यसमा चाहिँ हामी रेड क्रसबाट, म पनि रेड क्रसको एक्जिक्युटिभ मेम्बर हो, त्यसले गर्दाखेरि मैले पनि हामी पनि गएर त्यहाँ थानामा के अरे भन्यौँ कि यहाँनिर यिनीहरूले त यहाँनिर बारेर के के गर्नु आँटिसकेको थियो। अन्त हामीले थानामा रिपोर्ट गऱ्यौँ, एफआइआर गऱ्यौँ, अहिले बन्द छ। र उनीहरूले चाहिँ अहिले पनि के भन्दैछ, हाम्रो हो, अब हामी यसमा बिल्डिङ बनाउँछौँ भनेर उनीहरूले भनिरहेकै छन्। र त्यसमा चाहिँ अब रेड क्रसले चाहिँ आफ्नो जम्मै कागजपत्र अस्ति एसपीले मागी पठायो, एसपीलाई पनि दियौँ, पर ल्यान्ड रिफर्म अफिसमा पनि मागे, त्यहाँ पनि दिइपठायौँ। त्यहाँ हामीले सेटलमेन्ट अफिसमा गएर त्यहाँको अफिसरसँग हामीले पुरै बातचित गऱ्यौँ, उहाँले सबै कुरा हामीले देखायौँ। किन रेड क्रसको यो जमिन चाहिँ एकदम पुरानो हो, यो चाहिँ पहिला ब्रिटिसको पालादेखि नै हो। यो सोल्जर्स क्लब, त्यहाँदेखि अर्को कुनै के हुँदै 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 रेड क्रसमा आएको छ र त्यो एउटा त्यो सिक्वेन्स चल्दै आएको छ। तर बिचमा त कहीँ त्यो ग्याप त्यस्तो छैन कि कसैलाई दिएको भन्ने कुरो चाहिँ त्यसमा केही मेन्सन छैन, कसैलाई पनि डोनेसन दिएको, कसैलाई बेचेको भन्ने कुरो चाहिँ डकुमेन्ट्स कहीँ पनि छैन। तर उहाँले कसरी बनायो त्यो चाहिँ अब उहाँले जानुन् र त्यो कुरो छ। अहिले
सुन्नुहोस्, अन्तिम तपाईँलाई क्वेसन है, आज तपाईँले कतिवटा चाहिँ बिरुवा लाउने योजना गर्नुभएको छ?
हामीले यस्तै 50-60वटा जति, 60वटा जति लाउँछौँ।
कहाँ कहाँ लाउनुहुन्छ तपाईँले?
हामी यता माल रोडपट्टि लाउँछौँ अलिक, त्यहाँदेखि यहाँको एक दुईवटा लाउँछौँ, त्यहाँदेखि रेलवे स्टेसन उतापट्टि लाउँछौँ।
हजुर।
र
यसमा कुन कुन भेराइटिजहरू चाहिँ?
हामीले हाम्रोमा छ जस्तै पैयुँ छ, त्यहाँदेखि रोडोडेन्ड्रन जो चिमल गुराँस जातीयमा चाहिँ एउटा चाहिँ हाम्रो ऊ छ के अरे गुराँसै छ, अर्को चाहिँ हाम्रो यो रोडोडेन्ड्रन यो एउटा छ, यो चाहिँ भयो रोडोडेन्ड्रन, यो फल्कोनेरी भन्छ, यो चाहिँ अलिक हाई अल्टिट्युड हुन्छ निकै माथि, तर भए यहाँ फुल्छ, बोटानिकल गार्डन पनि छ, यो एकदम रेयर हो। त्यो मैले गमलामा रोपेर ल्याएको। यहाँ कटुस छ यहाँनिर एकदम हाम्रो यो कटुस चाहिँ हामीले माल रोड चाहिँ खासमा चाहिँ उतापट्टि त्यो के अरे रिफ्युजीको मासतिर चाहिँ त्यसलाई चाहिँ अकल्यान्ड भन्छ नि, अकल्यान्ड ओक्सल्यान्ड के भन्छ त्यो ओक्सल्यान्ड चाहिँ ओक्स भन्छ कटुसै हो र त्यहाँ कटुस घारी पुरै छ, तर अझै कम्ती छ भनेर चाहिँ मैले कटुसकै बिजन चाहिँ मैले गमलामा यसको सिड लगाएको थिएँ, उम्रेर 8-9वटा छ लिएर आएको छु। त्यहाँदेखि यो थुजा छ, त्यहाँदेखि यहाँनिर एजेलिया पनि छ, अन्त यहाँनिर यो खरानी भन्छ, सिम्प्लोकस थियोफोलिया भन्छ। यो सिम्प्लोकस चाहिँ एकदम के छ भनेदेखिलाई यो फुल चाहिँ यसलाई सेतो सेतो फुल्छ, चराले त्यसको रस खान्छ र पछि दाना चाहिँ एकदम बेसी न्याउलले खान्छ, यो के अरे यो भ्याकुराले खान्छ, हलेसोले खान्छ, भुकुसले खान्छ। यो एकदमै राम्रो हो, यो सिम्प्लोकस थियोफोलिया भन्छ, यो त खरानी।
र त्यस थुप्रै भेराइटीको मैले यहाँ ल्याएको छु र आज त्यसरी नै ठाउँ ठाउँमा गएर रोप्ने।
हस्, हुन्छ।